नमस्कार, यो हो न्युज नेपाल एचडी, म भावना राई। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टीका महामन्त्री एवं प्रवक्ता डाक्टर मुकुल ढकाललाई एक हप्ताका लागि निलम्बन गरेको छ। पार्टीको अनुशासन आयोगको सिफारिसमा उनलाई पार्टीको केन्द्रीय समितिले निलम्बन गरेको हो। बुधबार राति बसेको पार्टीको केन्द्रीय समितिको बैठकले डाक्टर मुकुल ढकाललाई बैठकमा अमर्यादित र अनुशासनहीन व्यवहार गरेको भन्दै कारबाहीका लागि निर्णय गरेको थियो। ढकालले सभापति लामिछानेको पक्षमा सामाजिक सञ्जालमा स्टेटस लेख्ने समूह परिचालित रहेको समेत दावी गरेका छन्। केन्द्रीय समिति बैठकमै सभापति लामिछानेले आफू मिडियाको हेडमास्टर हो भन्दै घुमाउरो भाषामा चेतावनी दिएको ढकालको आरोप छ। यद्यपि आफू सामना गर्न तयार रहेको उनले बताएका छन्। अरू पनि भनिदियौँ, अरू के के गर्नुहुन्छ अब भनेर ढकालले लेखेका छन्। अब उहाँको एउटा फेसबुक स्टेटस आउन सक्छ। केही परिचालित व्यक्तिहरू छन्, पक्षमा स्टेटसहरू लेख्न लगाउन सक्नुहुन्छ। एक स्टेप अघि बढेर मिडियामा प्रमाणसहित यो त्यो भनेर आफ्नो चरित्र हत्या हुने गरी केही हल्ला फैल्याउने सभापतिबाट हुन सक्ने आशंका पनि उनले गरेका छन्। आज बैठकमै भनिसक्नुभयो, मिडिया क्षेत्रको हेडमास्टर हो म, सबै प्रकारका प्रश्नहरूको जवाफ, आरोपहरूको जवाफ दिन सक्छु भनेर ढकालले फेसबुकमा लेखेका छन्। पर्यो भने लाई डिटेक्सन टेस्ट दिन पनि तयार छु। पदीय मर्यादामा रहँदा केही राजनीतिक व्यक्तिको नाताले गरेको छु, त्यो पनि आदेशले हल्ला फैल्याउने हो भने डिफेन्सका लागि म तयार छु। सभापति रवि लामिछानेले देश बनाउने विश्वासमा उनले गरेका कतिपय कुरा गलत लाग्दा लाग्दै पनि मानिदिएको र केही कुरा पार्टीमा लागू गरिदिएको पनि मुकुल ढकालले लेखेका छन्। उनले सभापति रवि लामिछानेले देश बनाउँछन् भनेर साथ दिए पनि सरकारमा गएपछि शङ्का लागेको बताएका छन्। प्रधानमन्त्रीसँग सहमति गरेर आइसकेपछि मलाई सरकारमा जाने भन्नुभयो। मैले उहाँको आदेश अनुसार प्रस्तुति दिएँ। मैले सोचे मेरो कर्तव्य हो र यो मान्छेले देश बनाउँछ, साथ दिनुपर्छ। तर सरकारमा पुगिसकेपछि कुराहरूका कारण मलाई शङ्का लाग्यो, यो मान्छेले देश बनाउँछ वा बनाउँदैन। जनताले जे भने त्यही बोलिदिए, उनले लेखेका छन्। यस्तै यस्तै सूचना, समाचार र मनोरञ्जनात्मक सामग्रीका लागि हामीसँग जोडिनुहोला। अर्को पटक नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछु। तबसम्मलाई बिदा चाहन्छु। हवस् त, नमस्ते।